My God, यो संसारमा यस्तो पनि गेम रहेछ। रेस्लिङ देखेकै हो, हेरेकै हो, हेर्छु पनि मजाले, एकदमै मनपर्छ मलाई। तर यो पावर स्ल्याप गेम चाहिँ मैले फर्स्ट टाइम आज मात्रै देखेको। यो गेम यो हाम्रो संसारमा छ भन्ने पनि मलाई थाहा थिएन है। तर यो गेम एकदमै डेन्जर गेम लाग्यो मलाई चाहिँ। म त पहिला त कुनै फिल्मको क्लिप होला भन्ने सोचेको थिएँ, तर प्रोफाइल खोलेर हेर्दा चाहिँ म छक्कै परेँ यो गेम देखेर। संसारमा मान्छेहरू अनेकौँ किसिमका छन्, थाहा छ। अनेकौँ किसिमका सोख भएका मान्छेहरू पनि छन्, त्यो पनि थाहा छ, छन् मान्छेहरू। तर यो गेममा सहभागी हुने मान्छेहरूलाई चाहिँ म एकदमै महान मान्छु के, महान। किनकि एकपटक पाएको थोपडा अनि कति धेरै मान्छेहरूले त्यो थोपडा बनाउनलाई कति धेरै मेहनत गर्छन्, त्यही थोपडालाई बिगार्नका लागि मान्छेहरू गेम खेलिरहेछ। यो पावर स्ल्यापले एकपटक हाने पछाडि त्यो गाला मात्रै होइन, मान्छेको टाउको, आँखा, नाक, दाँतसम्म, घाँटीसम्म असर गर्छ। न त्यसभन्दा अझ मुटुसम्म के, मुटुसम्म। यत्तिकै जिस्केर ट्याप्प पार्दा त मान्छेलाई यहाँदेखि टाउको झननन्न गर्छ भने त्यति जोडले हान्दा मान्छेको के हालत हुन्छ होला। अनि त्यो गेम हेर्न मलाई एकदमै रहर लाग्यो प्रत्यक्ष के। ओ my God, कस्तो हुन्छ होला त्यो टाइममा। यो माथिको भिडियो हेर्नुहोस् न, कति धेरै, कति धेरै पेनफुल भिडियो छ कि यो। My God, त्यो पुरा आँखै, म त एउटा देखेको थिएँ, एउटा आँखै निक्लिएको थियो कि त्यो स्ल्याप मार्दा। अनि यो गेम के फर्स्ट टाइम कुन देशमा खेलिएको थियो होला, कुन देशले ल्याएको थियो होला? अनि फर्स्ट टाइम यो अहिले यही यो वर्षहरूबाटै सुरु भयो कि पहिल्यैदेखि थियो होला कि यो गेम? मैले चाहिँ फर्स्ट टाइमै आज देखेको है यो गेम। यो गेम हुँदो रहेछ, अन्तर्राष्ट्रिय गेमै रहेछ, अन्तर्राष्ट्रिय खेलाडीहरू नै रहेछन्, हुने रहेछन् रेस्लिङमा जस्तै। अनि नेपालमा त्यो गेममा, त्यो पावर स्ल्याप गेममा सहभागी भएका खेलाडीहरू कोही हुनुहुन्छ होला कि हुनुहुन्न होला, के खेलाडी नि त भन्छ होला नि, होइन? म भिडियो जतिचोटि स्क्रोल गरेर हेर्छु उतिचोटि ओ ओ भएको के। ओ my God, मेरो मुटु त्यो मान्छेहरूलाई देख्दा यति म आफूलाई पेन भएको तिनी मान्छेहरूलाई देख्दा, अझ तिनीहरूलाई चाहिँ कस्तो भएको होला। यो गेम चाहिँ तपाईँहरूले पहिलोपटक कहिले देख्नु भएको थियो र कस्तो लाग्छ यो गेम, हजुरहरूले कमेन्टमा लेख्न भने नबिर्सनु होला भन्दै मेरो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्छु। Thank you for watching. Bye bye.